नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विकास निर्माण जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका धेरै महत्त्व बोकेका ऐतिहासिक महत्त्व भएका जात्रा पर्वहरू छन्। तीमध्येको एक हो सेतो मच्छिन्द्रनाथको जात्रा। यो जात्रा सुरुवात भएको छ। जात्राको ऐतिहासिक महत्त्वदेखि हालसम्मको अवस्था, कोभिड-19 को समयमा कसरी जात्रा मनाइँदैछ, यो प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
सेतो मच्छिन्द्रनाथको जात्रा मंगलबारबाट सुरु भएको छ। कोभिड-19 को संक्रमणलाई ध्यानमा राख्दै स्वास्थ्य मापदण्डको पालना गरी यस वर्षको सेतो मच्छिन्द्रनाथको जात्रा मनाइँदैछ। जात्राकै अवसरमा राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति विद्यादेवी भण्डारी असन जानुभई सेतो मच्छिन्द्रनाथको दर्शन गर्नुभएको थियो। सेतो मच्छिन्द्रनाथ अर्थात् आर्यावलोकितेश्वर करुणामय वर्षा सहकाल साथै सद्भावनाका देवताका रूपमा पूजिन्छन्। हरेक वर्ष चैत्र शुक्ल अष्टमीदेखि दशमीसम्म मनाइने जात्रामा सेतो मच्छिन्द्रनाथको मूर्तिलाई रथमा राखी काठमाडौँ महानगरका विभिन्न स्थानको परिक्रमा गराइन्छ। जात्राको पहिलो दिन मंगलबार गुठियारहरूले जनबहालबाट सेतो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा बोकी तत्कालीन गाउँ मानिने जमल तीनधारा पाकशाला पुर्याएर रथारोहण गराएका थिए। यस क्रममा सडक किनारामा रहेका श्रद्धालुहरूले आस्थापूर्वक पूजा अर्चना गरेका थिए। काठमाडौँको जमल स्थित तीनधारा पाठशाला अगाडि बनाइएको रथमा रथारोहण गरेपछि नौतले रथयात्रा अर्थात् सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको मानिन्छ। रथारोहण पश्चात रथलाई जमलबाट त्रिचन्द्र क्याम्पस, घण्टाघर, शान्ति बाटिका, भोटाहिटी हुँदै तत्कालीन सहर मानिने अहिलेको असन ल्याएर राखिएको छ। असनमा राखिएको रथको पाङ्ग्रामा राँगा बलि दिएर पूजा गर्ने परम्परा रहे पनि हाल बलि नदिई पूजा अर्चना गर्ने चलन रहेको छ। पहिलो दिनको रथयात्रामा सुरक्षा व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाका नगर प्रहरी, सामुदायिक प्रहरी, जनसेवा प्रहरी, सशस्त्र प्रहरी, नेपाल स्काउट र नेपाल रेडक्रस सोसाइटी लगायतका तैनात थिए। त्यस्तै यात्रामा सहभागी भक्तजनहरूले मास्क तथा फेस सिल्डको प्रयोग गरेका थिए। रथ यात्राको दोस्रो दिन बुधबार अर्थात् नवमीका दिन रथलाई असनबाट तानेर हनुमान ढोकाको कालभैरव पुर्याइनेछ। यस क्रममा तत्कालीन सहरको महत्त्वपूर्ण चोक इन्द्रचोक हुँदै तत्कालीन राजाहरूको वासस्थान रहेको हनुमान ढोकासम्म पुर्याइन्छ। तेस्रो दिन अर्थात् चैत्र शुक्ल दशमीका दिन हनुमान ढोकाबाट सुरु भएको रथयात्रा तत्कालीन सहर र गाउँको सिमाना लगन पुर्याएर समापन गरिन्छ। लगनमा रहेको मच्छिन्द्रनाथको आमाको रुखलाई 3 पटक परिक्रमा गराए पश्चात मूर्तिलाई रथबाट ओह्राली खटमा बोकी विभिन्न टोलको परिक्रमा गराई जनबहालमा रहेको मन्दिरमा पुर्याएपछि रथयात्रा सकिन्छ। यो क्रम अहिले पनि पूर्ववत अवस्थामा नै चलिरहेको छ। संसारमा दुखी र असहाय रहेसम्म आफूले बुद्धत्व ग्रहण नगर्ने प्रतिज्ञा गरेका कारण सेतो मच्छिन्द्रनाथ आर्यावलोकितेश्वर करुणामयलाई सद्भावनाका देवताका रूपमा लिइने गरिन्छ। विशेष गरी नेवार समुदायमा सेतो मच्छिन्द्रनाथको पूजाआजा गर्दा अनिकाल र अनिष्ट हटेर जाने जनविश्वास रहिआएको छ। तर सेतो मच्छिन्द्रनाथ ओमकार परिवारभित्रका हिन्दू तथा बौद्ध धर्म अनुयायीहरूमाझ उत्तिकै पूजनीय हुनुहुन्छ। जात्रामा दुवै धर्म अनुयायीहरूको सहभागिता रहने गर्दछ। अझ पछिल्लो समयमा संस्कृति हस्तान्तरणको सकारात्मक प्रभाव स्वरूप युवा पुस्ताको पनि सहभागिता देख्न सकिन्छ। यस्तै जात्रा सञ्चालनमा जनस्तरबाट मात्र नभई राज्य स्तरबाट समेत सहभागिता रहने गरेको छ। जात्रा सञ्चालनका लागि काठमाडौँ महानगरपालिका कार्यालयले आर्थिक लगायतका सहयोग गर्दै आएको जात्रा व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका महानगरको वडा नम्बर 25 का वडा अध्यक्ष नीलकाजी शाक्य बताउनुहुन्छ।
स्थानीय सरकार भएको नाताले चाहिँ काठमाडौँ महानगरपालिकाले स्वास्थ्य सम्बन्धी सबै जिम्मा उहाँले लिनुभएको छ। सरसफाइदेखि लिनुभयो। भर्खरै मात्रै तपाईँको यो हाम्रो स्वास्थ्य मेयर साहबले भन्नुभएछ, उपमेयर साहबले भन्नुभएछ, 32 वडा वडा अध्यक्षज्यूहरूले यसपालिको जात्रा सभ्य र भव्य गर्नुपर्छ र काठमाडौँ महानगरपालिकाले सबै चिज चाहिँ अपनाउनुपर्छ, स्वास्थ्यदेखि सरसफाइदेखि लिएर।
नेपाल सम्बत 708 मा राजा शिवसिंह मल्लले जमलमा भेटिएको सेतो मच्छिन्द्रनाथको मूर्तिलाई खड्गटोल निवासी दखभाजु प्रधानलाई जिम्मा दिएका थिए र प्रधानले गुठी स्थापना गरी हरिदत्त राजाको पालाबाट सेतो मच्छिन्द्रनाथको रथयात्राको सुरुवात गरेका हुन् भन्ने इतिहास छ। अर्को किंवदन्ती अनुसार परापूर्वकालमा जमल क्षेत्रको खेतमा महर्जन थरका एक किसानले खेतीको काम गर्दा सेतो मच्छिन्द्रनाथको मूर्ति फेला पारेका थिए। उक्त मूर्तिलाई घरमा लगी धानको भक्कारीभित्र लुकाइराख्दा त्यस भक्कारीबाट जति धान झिक्दा पनि सकिएन, उनी सम्पन्न भए। राजाले अन्त्यबाट यो कुरा चाल पाए सजाय हुन सक्ने ठानी उनले राजालाई बिन्ती गरे। राजाकै आदेश अनुसार त्यो मूर्तिलाई जनबहालमा प्रतिस्थापन गरियो। मूर्तिको स्थापना गरिएको वर्षदेखि नै जमलबाट मूर्तिलाई निकालिएको मान्यता अनुरूप तत्कालीन सहर जमल, असन, हनुमान ढोका हुँदै लगनमा पुर्याई सेतो मच्छिन्द्रनाथको मूर्तिलाई पुनः मन्दिरमै राखिन्छ। नेवारी समुदायमा मच्छिन्द्रनाथको मूर्ति निकाल्दा सेतो भएकोले नाम नै सेतो मच्छिन्द्रनाथ राखिएको विश्वास रहिआएको छ। धार्मिक सहिष्णुताको प्रतीक सेतो मच्छिन्द्रनाथलाई शैव सम्प्रदायले शिव, शाक्य सम्प्रदायले शक्ति र बौद्ध महायान तथा वज्रयान सम्प्रदायले आर्य अवलोकितेश्वरको रूपमा पुज्ने गर्दछन्। जात्रा मनाउनाले घरमा लक्ष्मी सधैँ भित्रने, परिवारमा सुख, शान्ति र समृद्धि छाउने विश्वास गरिन्छ। उपत्यकामा मनाइने यस जात्राले मौलिक कला संस्कृति संरक्षणका लागि विशेष योगदान पुर्याउँदै आएको छ। अष्टमीबाट सुरु जात्रा औपचारिक रूपमा दशमी तिथिमा सम्पन्न हुन्छ। केही ग्रन्थमा उल्लेख भए अनुसार दशमीको दिनमा रथयात्रा सकिए पनि जात्रा भने चैत्र शुक्ल पूर्णिमाका दिन मनाइने बालाजु 22 धाराको जात्राका दिनसम्म जारी रहन्छ। यसरी यो जात्रा 5 दिनसम्म सञ्चालन हुन्छ।
दर्शकबिन, हरेक वर्ष वैशाख 6 र 7 गते 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाइने गरिन्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बालबालिकालाई भिटामिन क्याप्सुलको साथै जुकाको औषधि खुवाउने काम सम्पन्न भएको छ। सोही प्रसङ्ग अबको पालोमा।
रतन्दो र कुपोषण हुनबाट जोगाउन भिटामिनको सेवन अनिवार्य हुन्छ। भिटामिनको सेवन सबै बालबालिकाले गर्न सकुन् भन्ने लक्ष्यका साथ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग पोषण शाखाले प्रत्येक वर्ष वैशाख र कार्तिक महिनामा भिटामिन सेवनको कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसै कार्यक्रम अन्तर्गत 6 महिनादेखि 5 वर्ष उमेर मुनिका बालबालिकालाई वैशाख 6 र 7 गते देशव्यापी रूपमा भिटामिन ए को क्याप्सुल खुवाइयो। यसैगरी 1 वर्षदेखि 6 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि समेत खुवाइएको छ। अभियान अन्तर्गत नै काठमाडौँ महानगरपालिका कार्यालय मार्फत स्थानीय स्तरमा गई महानगर क्षेत्रभित्रका विभिन्न स्थानमा बुथ खडा गरी स्वास्थ्यकर्मीको संलग्नतामा महिला स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए को क्याप्सुल खुवाइयो। कोरोना संक्रमणको दोस्रो लहर तीव्र बन्दै जाँदा स्वास्थ्य सतर्कतालाई विशेष ध्यान दिएको थियो। मन्त्रालयले वितरण केन्द्रमा भौतिक दूरी कायम गर्न सेनिटाइजरको प्रयोग गर्न अनुरोध गर्दै सूचना जारी गरेको थियो। सोही अनुसार राष्ट्रव्यापी कार्यक्रमलाई सफल बनाउन स्थानीय सरकारको विशेष सक्रियता रहेको थियो। महानगर क्षेत्रमा कोरोना संक्रमणलाई ध्यान दिँदै स्वास्थ्य मापदण्डको पालना गरी भिटामिन खुवाइएको महानगरको वडा नम्बर 7 का वडा अध्यक्ष सुतकुमार डंगोलले बताउनुभयो।
राष्ट्रिय स्तरको कार्यक्रम भएको कारणले अब यो वडामा अहिले 7 नम्बर वडामा भन्ने हो भने विभिन्न 8वटा ठाउँमा यसलाई विभाजित गरेर वडाको सबै क्षेत्र समेटिने गरी भिटामिन ए खुवाउँदैछ र जुन जुन अब केन्द्रमा बस्छ त्यो त्यो ठाउँमा मास्क, सेनिटाइजर र स्वास्थ्य मापदण्डहरू अपनाएर भिटामिन ए खुवाउने कामहरू भइरहेको छ।
बालबालिकामा कोरोना संक्रमणको जोखिम बढिरहेकाले केही बुथमा अभिभावक मार्फत नै क्याप्सुल खुवाइएको थियो।
अहिले कोभिड चाहिँ बच्चाहरूमा सङ्क्रमण देखियो होइन, अब त्यही कारणले चाहिँ बच्चाहरूलाई यहाँ सकेसम्म नल्याउनु, ल्याइहाल्नु भएको छ भने नि उहाँहरूले आफै खुवाइदिनुहुन्छ। हामीले यसरी काटेर ओरेर सेनिटाइजर लगाएर दिन्छौँ अनि अभिभावकहरूले नै खुवाइदिनुहुन्छ। र अब कोही कोहीले चाहिँ सक्नुहुन्न, नसक्नेहरूलाई चाहिँ हामीले उहाँ बच्चाहरूलाई खुवाएर फेरि सेनिटाइजर लाउँछौँ, सुरक्षा अपनाएको छौँ।
महानगरका 32वटा वडामा 279 बुथ मार्फत औषधि खुवाइएको थियो। बुथहरूमा औषधि सेवनका लागि उत्साहजनक सहभागिता पाइएको थियो।
अरू त्यस्तो ऊ भएको भए त मान्छे आउँदैन होला सायद होइन। भिटामिन एमा चाहिँ बच्चाहरूको लागि चाहिँ ल्याइ नै रहेछ। पहिला हामीले कोरोना एकदमै बिगबिग हुँदा पनि खुवाएको थियो, त्यतिखेर पनि एकदमै छ मान्छे यो भिटामिन ए को लागि चाहिँ। अरू अब औषधिहरू अरू भयो भने चाहिँ आउने मान्दैन, यो भिटामिन ए चाहिँ धेरै नै आइरहेछ।
महानगरले अभियानका लागि 558 स्वयंसेविका परिचालन गरेको थियो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजनबाट मात्र प्रसारण हुने काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारिएको कार्यक्रम हाम्रो काठमाडौँ हरेक दिन 6:25 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।